हेलो दर्शक नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? एकदम म पनि ठिकठाक छु। अनि मेरो साथी र म चाहिँ हिँड्यो आज खोलापारी काइसोत्रे। ट्याक्क म अहिलेसम्म गएन है, पोर्चुगल आएको यत्रो टाइम भयो, म अहिलेसम्म गएन। म र मेरो साथी चाहिँ चलियो, के हुन्छ हेरौँ, लेट्स चाहिँ होइन। Hello brother, oh my god, speak English? Okay, no problem. साथीले पनि इङ्ग्लिस हान्थ्यो, अब कहाँ सक्नु हौ साथीलाई। पुरै लिजबन बस्नेको यति त हुनु पऱ्यो नि प्रगति होइन। यहाँबाट हामी कहाँ
आज अब मजा।
काइसोत्रे, अहिले यहाँबाट काइसोत्रे, काइसोत्रेबाट बार्को। ओके, मलाई चाहिँ थाहा छैन, साथीलाई चाहिँ थाहा, अघि अघि हो पछि पछि म होइन।
अस्ति नै जस्तो नभन्दा त्यो साथीलाई पनि त्यस्तो यताको बारेमा भन्नु।
होइन, आज चाहिँ रिचार्ज गर्न जाने, किनभने यो मेट्रो स्टेसनको चाहिँ जाने थियो होइन, तर त्यो ट्रेन स्टेसनको चाहिँ जाने थिएन, त्यही भएर। साथीहरू यति बिजी छन् नि कसम से, यो नेपाल टेलिकम त के बिजी होला, त्यहाँभन्दा बिजी छन्। ट्याक्क मेट्रो स्टेसनबाट झऱ्यौँ होइन, अब बार्कोको लागि होइन, ट्याक्क बाहिर बार्को जान्छौँ। बार्को चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, मलाई थाहै छैन कस्तो हुन्छ के हुन्छ होइन। तर बार्को फर्स्ट एक्सपिरियन्स भन्नाले सिप चाहिँ चढेको मैले, अलि त्यो मिडियम साइजको, त्यस्तो उत्पात ठुलो सिप चाहिँ होइन, मिडियम साइजको सिप चाहिँ चढेको हो। तर बार्को चाहिँ यहाँ फर्स्ट हो। अब हेरौँ कस्तो हुन्छ।
हजुरको त पारी अल्मोदा नि फर्स्ट टाइम होला होइन?
अल्मा त फर्स्ट हो नि मेरो दोस्त यार, म त पुरै फर्स्ट फर्स्ट हो कि, कहिल्यै सेकेन्ड हुने बानी छैन कि, जे कुरा पनि फर्स्ट हो नि म।
है त अब अगाडि देखाइदिनु न।
अगाडि अगाडि ल, तपाईँले अगाडि नै हेर्नुहुन्छ भन्दा के लाग्यो र मेरो?
म चाहिँ अगाडि हजुर।
मेरो साथी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। सक्छ सक्दैन नि फेरि।
काममा जाँदा बम दौड्छ फेरि।
यो भाइब्स पनि मलाई कुनै दिन मिल्ला यस्तो।
काममा जाँदा त सेकेन्ड सेकेन्ड
अहिले चाहिँ केही बाल छैन, पन्च गर्नु पर्यो। ल अब निस्किनु भयो नि, काले भएपछि ढुक्क हो कि।
म टाइम पनि मिल्दैन मिल्दैन, त्यो जाडोमा निस्किन्छ मन लाग्दैन
यस्तो छ नि त, यता म छु नि त। अब आजदेखि चाहिँ 2-3 दिन भयो नि, फेरि जनवरीमा आउँछु हो, don't worry, एक महिना पुरै पुरै पुलिन्छ, काम साम काम दिने।
जनवरी पुलिस काममा पिज्जाको काम भयो नि, काम पनि गरेर
तपाईँको रेस्टुरेन्टमा एक दिन जानु मन लाग्छ होइन, तर त्यहाँ चाहिँ एउटा यस्तो यस्तो भिडियो बनाउने कि, एउटा भिडियो सुटको लागि मात्र,
अनि
त्यो टाइपको त्यो कन्सेप्ट चाहिँ म तपाईँलाई कुनै दिन भन्छु होइन। यस्तो बबाल बबाल गर्नु लागिरह।
म टक्क पिज्जा फर्काएर
तपाईँ पिज्जा फर्काएको, म चाहिँ तपाईँको भिडियो लिएको पुरै मेरो साथी पुरै।
तारिक चाहिँ
अब यो साथीको र मेरो मैले पहिल्यै भिडियोमा नि भनेको थिएँ होइन, हाम्रो अन्तिम डेस्टिनेसन चाहिँ यही हुन्छ, काइसोत्रे एरियाको आएर हामी फर्किने ठाउँ, चरीहरू हेरेर होइन, भुर्र उडाएर हिँड्ने ठाउँ हाम्रो चाहिँ यही हो भनेर मैले तपाईँहरूलाई पहिलो भिडियोमा नि भनेको थिएँ। र आज त्यति बेला चाहिँ म एक्लै आएको थिएँ, नेपाल गएको साथी भनेको थिएँ नि त। अनि अहिले चाहिँ फेरि साथी र म ठ्याक्कै त्यही ठाउँ तपाईँहरूलाई देखाउँछु, ट्याक्क मेरो साथी विथ सेम प्लेस। अनि
यहाँ आउनुभएको थियो हजुर?
तपाईँ म लिजबन आएको बेलामा तपाईँ जानुभएको थियो नि त नेपाल, मैले भन्थेँ नि त लास्ट टाइम मिस गरेको तपाईँलाई भनेर। अनि ट्याक्क मैले यहाँ आएँ, अनि मैले चाहिँ मेरो साथीसँग बस्ने ठाउँ अन्तिम डेस्टिनेसन यो एरियाको चरीसरी उडाएर हिँड्ने ठाउँ भनेर मैले भिडियो बनाएर पोस्ट गरेको थिएँ कि।
फोटोसुट गर्नु पऱ्यो एक दुईवटा अब।
तपाईँ यार करोडको छ कि यार, ट्याक्क समुद्रमा आएको बेलामा समुद्रसँगै आउने फोटो खिच्नु पऱ्यो। ट्याक्क उता चाहिँ यस्तो क्रुसिप पार्किङ रहेछ होइन, यस्तो यस्तो छ। अब आज चाहिँ ऊ खोलापारी हामी गइन्छ,
भ्यू कस्तो आउँछ?
साथी त यता, तर भ्यू आउँदैन यार, फोटो पुरै कालो आइरह।
तर आज त्यहाँ हामीहरू जाने त्यहीँ हो क्या,
स्ट्याचु होइन, आज हाम्रो डेस्टिनेसन स्ट्याचु हो। त्यो स्ट्याचु ट्याक्क कति भयो म जान्छु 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 भनेर सपना देखेको। आज चाहिँ साथीले ल चल्दिउँ भन्छ, म पनि त्यो ठाउँ नगएको धेरै भयो चल्दिउँ भनेर, तर ड्रेसअप चाहिँ कबाडै छ यार।
चिसो छैन होला है त्यति।
च्याट्ट हामी चाहिँ बार्को पासिङमा लाग्यौँ होइन। अब यहाँबाट बार्को कति टाइम वेट गर्नुपर्छ थाहा छैन, बार्को चाहिँ एउटा अलि अगाडि गएछ। ल साथी दौडिदेखा, यस्तो एउटा टाइमको फेरि महत्त्व छुट्टै छ कि। भाग्यो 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 मिल्खा।
मिल्खा सिंह जस्तो भएको छ केटो, फेरि छुट्यो नि बार्को।
होइन, हजारौँ छ नि त बार्को।
तर एक छैन हजार छ हाम्रो, फेरि एक पछि अर्को हो नि त, सक्छ फेरि सक्दैन नि। नवरी सबै एरियाभरि नै आफ्नै बार्का हुन्। फर्स्ट एक्सपिरियन्स कस्तो हुँदो रहेछ हेरौँ है त्यहाँ त्यो पानीमाथि होइन, सानो बार्को हो नि त, ठुलो सिप अलि ठुलो सिपहरू त चढेको, त्यति उत्पात लङ टुर जाने सिपहरू त होइन, जे होस् सिप चाहिँ चढेको। तर बार्को चाहिँ फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुन्छ हेरौँ, रिभ्यू हेरौँ होइन।
अझै
35मा छ, कति मिनट छ?
10 मिनट छ।
10 मिनट छ। ए लट अफ टाइम।
ओ त्यो आएकोमा चाहिँ हामी जाने
जुनमा भयो भने गइन्छ कि हामी साइकलमा त जाने खालको हो पुस्दै पऱ्यो भने। तर त्यो दिनको साइकल पनि लास्ट बवाल हो नि फेरि। तर त्यो दिनको साइकल मलाई यस्तो सुनिल, त्यो त मलाई प्लेनमा चढे जस्तो भएको हो कि खर्चिलो त। तपाईँको यार 2 रुपियाँ भनेर 7 रुपियाँ 8 रुपियाँ,
हजुरको त त्यत्रो मजा लुट्नु 7-8 मिनट जस्तो गरिदिन्छ।
तर त्यो त प्लेनमै चढे जस्तो भयो नि।
तर उता काशी काशीमा नि यस्तो खतरा छाला आउँछ यार।
जाने हो क्या, जाने हो टाइम मिलाएर। अहिले पो यता छु त, ए उता गाउँतिर छु त, आउँछु त। साथी पास भयो होइन, अब म पनि ट्याक्क, म पनि पास भएँ। अब ट्याक्क वेटिङ एरियामा यस्तो छ, वेटिङ एरियामा फेरि सब वेटिङ एरियाबाट खुल्यो। अब सुनिल भने जस्तै पऱ्यो त, तर मैले सबै हायर गर्दै हो नि फेरि सबैको लागि। आज चाहिँ मेरो बुकिङ हो नि, थाहा होला नि, सब फ्रीमा हो।
लभली जोन
पुरै लभली जोन हुन्छ जस्तै आज मैले चाहिँ बार्को पुरै हानिदिएको होइन, पुरै 25 करोडमा ट्याक्क हानिदिएको। तपाईँ पनि पर्नु भाग्यमानी हुनुहुँदो रहेछ। पुरै आज 25 करोडमा सब हानिदिएको, हाइज्याक हानिदिएको होइन, सबैजनालाई स्पोन्सर हो क्या यार, रमाइलो गर घुमाऊ भनेर यस्तो सबैलाई रमाइलो गर्नको लागि।
देखाउन अगाडि अगाडि जाडो जाडोमा
जाडोमा अब है के गर्नु, हिटर घरतिर छ, गाह्रो छ नि हौ, गाह्रो छ। यस्तो मैले हायर गरिदिँदा पनि यस्तो किन भागदौड के, किन यस्तो हानथापा, किन यस्तो रिस के, कसैले पैसा तिर्नु पऱ्यो छैन, मैले तिर्दिएको यार, त्यही पनि यस्तो लडाभाती आफैले तिरेर जानु पऱ्यो भने के गर्छन्। आज चाहिँ पुरै पुरै आज ट्याक्क हानिदिएको। ओ my God, I love Dhaka टोपी अँ नि, देख्नु भएन, तर मैले ल्याउन बिर्सेँ कि।
हो हजुर।
ट्याक्क आउट भ्यू चाहिँ यस्तो छ होइन। अब हामी ओ त्यो जहाजमा चाहिँ कहिले हो हामी, ट्याक्क आउट भ्यू मेरो दोस्त यता ट्याक्क बोट होइन। ल
नयाँ बोर्ड हाल्दैन हजुरले?
मैले नयाँ बोट हालिदिएको नि यार, पुरै आज सबै भाडामा। ल केटाहरू कुन सिट चाहिन्छ रोजेर बसो है, खाली छ सबै। आज म चाहिँ अब साउ मान्छे त फेरि सेकेन्ड फ्लोरतिर जानु पऱ्यो नि त, सबैलाई ट्याक्क लाइफ ज्याकेट पनि छ नि फेरि सिट मुनि होइन, त्यो चाहिँ ख्याल गर्नु। तर सुनिल यतापट्टि बस्ने कि उतापट्टिको भ्यूमा बस्ने?
यतातिर बस्यो भने त्यो भ्यू लिन पाउँछ।
ल ल ल ल होइन, अब यो त मेरै हो नि, के टेन्सन छ र सबै।
स्कुल पढ्दा लास्टमा
तर ब्याक बेन्चर भनेको यो हो के, ब्याक बेन्चर। तर लास्ट बस्नुको मजा चाहिँ कसलाई के थाहा है, लास्ट बस्नु, हल्ला गर्नु, झगडा गर्नुको मजा चाहिँ फर्स्ट बेन्चमा बस्नेलाई कसलाई के थाहा। यस्तो र सबै मैले चाहिँ आज सबैलाई चाहिँ स्पोन्सर हानिदियो होइन, सबैलाई होइन। अब यो चाहिँ 25 करोड जति पऱ्यो, ट्याक्क 25 करोडको सबलाई आज दुई तले गाडीमा चट्ट समुद्रमाथि दौडाएर लिएर जान्छु पारी घुमुन् सबैजना।
साह्रै पोर्चुगल आएको कति 3 वर्ष हुन लागिसक्यो अहिलेसम्म हजुरले त यहाँ त आउने दिनै आउने हो नि,
पर यत्रो सबैलाई मैले यो उपलब्ध गराउँदा मलाई चाहिँ अनि अलिकति टाइम लाग्दैन, सबैलाई उपलब्ध गराउनु पऱ्यो नि त पहिला।
तर अहिले त नयाँ हाल्दो रहेछ।
मैले किनिदिएको त के नि अस्ति किनिदिएको भएर यिनीहरूलाई। अनि ल राम्रोसँग मेन्टेनेन्स पनि राम्रोसँग गर्नु, नयाँ गाडी छ, नयाँ गाडी घोडा धोइधाइ गर्नुपर्छ, सफा गर्नुपर्छ, च्याट्ट राम्रो गर्नुपर्छ। अलि यो सिट चाहिँ कम्फर्टेबल भयो होइन, अलि पछि यो सिट पनि फेरिदिन्छु मैले, किनभने यो अलि यस्तो हुन्छ नि, लग्जरियस हुनु पऱ्यो के।
घरकै यो त नहाल्ने यार, अति नै गफ हाने
चट्ट हाम्रो मोटर चाहिँ छुट्यो है यहाँबाट। यो पानीमाथि दौडिने मोटर हो, अलि महँगो खालको एक्सपेन्सिभ खालको हाल्दै आयो कि। सबैजनालाई हेर ए सब पुरानोमा हिँड्दा हिँड्दा थाकेँ, कम्फर्ट पनि त चाहियो नि। मैले फेरि जनताको कम्फर्टको लागि पनि मैले त्यो गर्छु कि। त्यही भएर साथी रिभ्यू चाहिँ कस्तो छ गाडीको? राम्रो हो एकदम, फर्स्ट टाइम हो
यो चाहिँ म नि पहिलोचोटि चढेको यहाँ, अस्ति नैको चाहिँ चढेको थियो।
होइन? पुरानो त्यो धेरै पुरानो भयो, कम्प्लेन आयो कि कम्फर्ट भएन, अनि हेर्दा लुक्स पनि राम्रो भएन भन्ने कुरा भयो। त्यही भएर नयाँ चाहिँ एकदम परिवर्तन गरेर, तर अझै चाहिँ मलाई सिट चाहिँ कम्फर्टेबल लागेन।
ठिक छ। मछलीहरू हेर्नु,
अब यो चाहिँ
उहाँको भ्यू देखाउनु सर।
ट्याक्क यो रातो पुल भनेको त यहाँको यो एकदम फेमस पुल हो होइन। यहाँको रातो पुल, यहाँको अब लामो पुल, यस्तो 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 फेमस हो है।
तलको फेरि कुन पुल हो? लामो पुल होला।
ट्याक्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बन्दरगाह, ट्याक्क सामान अनलोड गर्ने ठाउँ।
हाम्रो पनि सामान जान्छ होला।
त्यहाँ त होइन, मैले त अस्ति त्यो एक कन्टेनर त्यहाँ ऊ कन्टेनर आएर बसिरहेको नि त, अस्ति मगाएको अनलोड गरेरै भ्याएन, एक हप्ता जति लाग्छ भनेर अनलोड गर्न। अब सबै कुरा व्यवस्थित गर्नु पऱ्यो नि त, त्यो भएको भएर ट्याक्क।
घाम झुल्किदियो आज, घाम ताप्न पाइने भयो यार मजाले यार।
अब ताप्ने कुरा त सबै तापिरहनु भएको त।
होइन आज घाम यहाँ भन्न पर्ने होला।
अर्को सिप यत्रो मुला सबै फ्री गरिदिँदा पनि कोही आउँदैनन् यार, यत्रो सिट खाली यार, त्यही हुन्छ नि, यत्रो सिट पुरै खाली छ यार, अलिकति मान्छे सान्छे भरिनु चट्ट हुन्छ नि। ब्याक बेन्चर झऱ्यो चट्ट, लास्ट सिट फेभरेट। अब ढोका खोल्न पऱ्यो होइन, ढोका खोल्न बाँकी छ। यत्रो झाँक्ने यार गाडी आइज रिजर्भ गरिदिँदा पनि कोही आउँदैन, सब खाली सिट यार, खाली सिट यार। आफ्नो गाडी चाहिँ यस्तै हो नि त सुनिल यार, घाटामा जान्छ त कम्पनी,
यता नखोल्ने गरी
कम्पनी घाटामा जान्छ त यार, यही गऱ्यो भने त प्रभु।
जाने भयो।
ट्याक्क हामीलाई अब हामीलाई के भन्नु, मेरै कम्पनीको सिप होइन च्याट्टै। अब अहिले चाहिँ यो पारिपट्टि पठाउँदैछु अहिले होइन। अहिले चाहिँ एकचोटि चाहिँ हायर गरेर लिएर आएको थिएँ कि सबैलाई फ्रीमा ल्याइदिउँ भनेर सबैलाई चढाउ भनेको, खासै धेरै मान्छे भनौँ न। अहिले चाहिँ माथि पनि जे होस् चित्त बुझ्दोजनक छ होइन, अहिले यत्तिको भएपछि चाहिँ कम्पनी चल्छ। जे होस् यसलाई चाहिँ फ्युल खर्च र यसको ड्राइभरलाई चाहिँ भत्ता दिन पुग्छ। अब हाम्रो म्यानेजर चाहिँ यता हुनुहुन्छ, त्यसको म्यानेजर होइन, म्यानेजमेन्ट चाहिँ उहाँले हेर्नुहुन्छ
तर पछाडि चाहिँ बस्नु मजा आउँथ्यो क्या।
होइन। पछाडिको ढोका खोल्ने पनि अब वातावरण बनाउँछु न, टेन्सन नलिनु न। यो सबै बल्ल यार नयाँ हालिदिएको सबै कुरा अब बुझ्दै अनुभव लिँदै जाने हो नि त, एक्सपिरियन्स। त्यही भएको भएर ट्याक्क पछाडि हेर्नु न, अब टोइलेटको लागि पानी सानी चाहिन्छ भनेर पानी, अब एसीको लागि त भन्नै परेन, ट्याकटुक सब हालिदिइराख्यो कि। यस्तै भ्यू चाहिँ यस्तो बबल कडक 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 भ्यू छ होइन। च्याट्ट यहाँबाट 10 मिनटमा पारी पुगिहाल्छ, फेरि 10 मिनट पछाडि क्यु लाउन आइहाल्छ यहाँ फेरि।
10 मिनटमा के अर्को आइसक्यो हातमा।
होइन मेरोको कुरा गरिरहेको छु नि त, त्यो त अर्काको कम्पनीको हो, पुरै अर्काको कम्पनी त यस्तो हुन्छ, नयाँ हाल्न सक्दैन नि फेरि जो कोहीले। कालेले फेरि कालेले त फेरि यस्तो बबल बबल नयाँ मात्र हो कि पुरानो त फर्स्ट भन्दा सेकेन्ड होइन होइन, त्यो one time next time done हो।
वान टाइम don't touch होइन,
त्यो आफै बुझ्नु होइन। च्याट्ट अब यो ठ्याक्कै एकछिन यो बन्दरगाहमा यसो बसिन्छ, यहाँबाट चट्ट यता भ्यू लिएर एक नजरा लाइन्छ आँखाले।
नजर होइन। अब जाम बस चढौँ चढौँ।
तर मलाई चाहिँ किन छोड्यो सुनिल होइन, यत्रो अब सिप देखेर हो कि किन हो, मलाई त छोड्यो नि त प्रभु त्यसले। हेर छोडेको मलाई नि लैजान हो, यसमा जाने दिन चाहिँ कहिले आउँछ हौ मेरो। म चाहिँ फेरि अब के यता के कार बोलाउनु भएको ड्राइभरलाई? ल ठिक छ, तपाईँले राम्रो काम गर्नुभयो, गुड।
ट्रेनमा जाने कि कारमा जाने कि
होइन कारमा जाने, कार भन्दा अन्त त जाँदै गइन्न। त्यही 310 315 कति नम्बरको कार हो नि। ल फाइनल्ली स्ट्याचु पनि आइपुग्यो। ट्याक्क पछाडि भ्यूमा स्ट्याचु, अगाडि म होइन, स्ट्याचुभन्दा अलि होचो म, स्ट्याचु चाहिँ अलि हल्को। तर बवाल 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 आइयो यार आज।
नसोचेको ठाउँमा होइन, अनएक्सपेक्टेड टाइममा।
टाइममा
अनि यो कुनै कुनै प्लानै थिएन के, न प्लान न के, यस्तो है ठ्याक्क यस्तो कहिले काहीँ संजोग मिल्दो रहेछ यस्तो है चल्दिने भन्दा। मैले बारम्बार भनेको हुन्छु कि उसको र मेरो भाइब चाहिँ खत्रै मिल्छ भन्दा कि चल्दिने भन्छ चल्दिने गरिब भयो।
तर गर्मी चाहिँ भयो।
तर
रुममा जाडो भएर ब्ल्याङ्केट।
रुममा हिटर राख्दा नि जाडो हुने, तर बाहिर निस्केपछि जकेटले पनि एकदम धेरै अत्याधिक हिट दिने भएर मेरो साथीलाई मलाई चाहिँ ठिकै छ।
बाख्रा माथि पुग्ने हो कि आज एकचोटि?
माथि पुग्ने भने विचार गरौँला अहिले होइन।
होइन,
अब
के भन्ने छ हजुरले? एकदम माथिबाट यसो
एकदम एकदम माथिबाट भ्यू त्यो पनि अहिले अगाडि बढ्दै जाऊँ न, हामी अगाडि बढिरहेको छौँ त, आफ्नै घर त हो। त्यही भएको भएर केटाहरू ल स्ट्याचु चाहिँ यस्तो ट्याक्क है, मैले सुनेअनुसार सबैभन्दा ठुलो के अरे यसको स्ट्याचु
हाम्रोमा त तोरीबारी पनि रहेछ त।
खै।
त्यो
तर फेरि सानोमा त तोरीबारी त खत्रै मडारियो नि अर्काको, फेरि सब ध्वस्तै हुने गरेर आमामा तोरीमा त स्ट्याचु होइन ट्याक्क
हो, तोरीबारीतिर सुटिङ भयो रहेछ।
सुटिङ भएछ। ए हिरोको कमी थियो अरे त्यहाँ।
यो त जहाँ पनि कमी नै हुन्छ क्या।
सुनिल माथि त खोइ गइहाल जस्तो छैन, हेर्नु त त्यहाँ लाइन हेर्नु नि लाइन।
किन होइन, त्यो लाइन त तेरो हुन्छ। हामी कसरी लग्ला?
अब हुन त फेरि अब यस्तो अलि स्ट्यान्डर्ड मान्छे आइसकेपछि सबले बाटो खाली घर आयो तेरो सर,
तोरीबारी त खत्तम बनाइसक्यो मान्छेहरूले उहाँ बस्नु।
सबले हेर मडारेर। ए प्रभु, तपाईँले यो बारीमा मैले दुईवटा मान्छे राख्नु भन्नु होइन, तपाईँले किन नराखेको? सबै हेर्नु त त्यो अहिले त्यो तोरीको तेल चाहिँ के खाने हेर्नु त, मडारेर सबै सब बर्बाद बनायो यार।
बनायो है।
यो अहिलेको तोरी हिनामिना बनाए
आमामा मान्छे त यार,
मान्छे यहाँ कडक रहेछन् आज।
आज के हो यो यार?
आज
के बार हो आज?
आज त तपाईँको मन्डे हो नि।
सोमबार। सोमबार पनि कस्तो धेरै मान्छे हो त यहाँनिर।
यहाँको आउट भ्यू पनि अब ट्याक्क देखाउनु पऱ्यो नि त, यहाँबाट लिजबन होइन ट्याक्क यता सबैले यहाँ माथि स्ट्याचुको हात फिजारेको देखेर सबैले हात फिजारिरहेको छ नि त हौ।
अहिले मैले यहाँ माथि चढेर खिचाएको छु क्या।
ट्याक्क भ्यू चाहिँ यस्तो बबाल कडा छ यार, कडा यस्तो बबाल भ्यू, बबाल भ्यू होइन। स्वर्ग हेर्ने हो स्वर्ग भन्ने जस्तो भयो यार।
拿走，拿走。因为我很想指点那个江山。指点，只可以指。
अनि यो त कडा आँखा त है।
ल ट्याक्क अब खाजा खाने टाइम भयो, सनसेट टाइम होइन। यता यस्तो छ मान्छेको फ्लो त फेरि यस्तो बब्बाल छ नि यहाँ, यति धेरै छन् के सनसेट टाइममा नि।